हिन्दूहरूको चाडको अवसरमा, रामनवमी पर्वको अवसरमा जुन कार्यक्रम गरेको छ, यो अत्यन्त उत्कृष्ट कार्यक्रम छ। यो कार्यक्रमले के सन्देश दिएको मैले महसुस गरेँ भने यस संस्थालाई योगदान दिने पूर्व समितिका पदाधिकारीज्यूहरू जसलाई यहाँ अहिले सम्मान गरिँदैछ र नयाँ आउने समितिहरूलाई स्वागत गरिँदैछ र नयाँ वर्षको शुभकामना आदान प्रदान पनि गरिँदैछ। र यो दिन चाहिँ एउटा हाम्रो पर्वको एउटा महत्त्वपूर्ण पर्वको दिन पारेर गर्नुभएको हुनाले सर्वप्रथम त म यो केन्द्रीय समितिलाई सम्पूर्ण शाखा समितिको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु।
मानव जीवन जन्मिएपछि ज्येष्ठमा पुगिन्छ, अपवाद रूपमा चाहिँ नि एक्सिडेन्ट हुनु भिन्नै कुरा हो। र हाम्रा घरमा, समाजमा र आफै भोलि ज्येष्ठ नागरिक बनिन्छ। ज्येष्ठ नागरिक बन्नु एक किसिमले ज्ञानको हिसाबले उहाँहरूसँग ज्ञानको खानी हुन्छ, अथाह ज्ञान हुन्छ। त्यो ज्ञानलाई, त्यो उहाँको अनुभवलाई, त्यो उहाँको सिपलाई, उहाँहरूका दर्शनलाई क्रमशः पुस्ता हस्तान्तरण गर्दै जानु अहिलेको आवश्यकता हो, तपाईँ हाम्रो आवश्यकता हो।
र सबैको स्नेहले गर्दा अहिले यो लिएर आयो। ज्ञात अज्ञात शहीदहरू जस्तै हाम्रा संस्थापक मध्येको एउटा आदरणीय मित्र मोती इङनाम अहिले यहाँ हुनुहुन्छ। उहाँलाई म बारम्बार सम्झिन्छु, किनकि यो संस्था जन्माएपछि अगाडि बढाउन हामीले वार्ड अध्यक्षलाई बेच्यौँ। कसरी बेच्यौँ? वार्ड अध्यक्षसँग त काम पर्छ, उहाँलाई अगाडि लायौँ, सदस्य बनाउन लायौँ र एउटै मान्छेको एउटै विचार र एउटै व्यक्तिले सम्पूर्ण काम गर्न सक्दैन। यदि गर्थ्यो भने 15जना कमिटी किन चाहियो? एकजना अध्यक्षले मात्रै हुन्छ। काम अगाडि बढ्न नबढ्नु, गर्नु नगर्नु टिमवर्क। 15जनामा 5जनाको मात्रै हातेमालो मिलो होस्तेमा भयो भने जस्तो काम पनि गर्न सकिन्छ। दृढ इच्छा शक्ति आफूसँग हुनुपर्छ। गल्तीहरूलाई कसैले औँलाइदियो भने रिसाउने होइन। त्यो गल्ती औँलाइदिने मान्छेले त उसलाई एउटा पाठ आइन्दा गल्ती नगरे भनेर पाठ दिइरहेको हुन्छ, तर कतिजना साथीहरूलाई त्यो पच्दैन।
ज्येष्ठ नागरिक सम्मान प्रतिष्ठानलाई जुन हामीले कार्य गरिरहेछौँ, हामीले लगभग 5-6 महिना भयो हामीले यहाँ जिम्मेवारी लिएर काम गरिरहेको। यसमा हाम्रा चाहिँ विभिन्न कमी कमजोरी भयो होला, के अरे चाहिँ गर्ने चाहिँ नयाँ पनि भएन। हामी सम्पूर्ण यहाँ पुरानो साथीहरू कोही छैन। यसको चाहिँ सुरु कसरी गर्ने, कहाँबाट हामीले चाहिँ यसलाई सुरु गरेर लिएर जाने, अलिकति हामीलाई अनुभवको कमी पनि भयो होला। यसले हामीले गल्ती गरे, गल्ती स्वीकार्न पनि हामी तयार छौँ। जे हामीलाई चाहिँ संस्थापक अध्यक्षले हामीलाई गल्ती देखाउनु भयो।
योगलाई निरन्तरता दिने गरी योग तालिम, योग प्रशिक्षण दिएर यही प्रतिष्ठानले प्रमाणपत्रसम्म दिन पाउने हैसियत प्राप्त गरेको छ।
त्यसलाई जसो तसो गरेर अगाडि बढ्नेछ भन्ने आशा अपेक्षा गरेको छु। र अर्को कुरा भनेको ब्युटिसियन, हाम्रा चेलीबेटीहरू बेरोजगारी भएर बसिरहेको पनि हुन सक्छन्, उहाँहरूलाई ब्युटिसियन तालिम दिएर उहाँहरूलाई काम गर्न दिन सकियो भने अनि बिस्तारै बिस्तारै थप्न पनि सकिन्छ।